यो अब इन्डियामा 10-10 हजारमा सर्भिसिङ गर्नुपर्ने रहेछ, अनि त्यही भएर यो 10-10 हजार इन्डियाबाट सेट भएर आएको हुँदो रहेछ। सर्भिसिङ गरेर आइयो गाइज होइन। अब कति खर्च निस्क्यो भन्दाखेरि चाहिँ कस्तो निन्द्रा लागिरहेको हो, कहीँ जान पनि मन छैन है। सो हेलो गाइज है, फेरि पनि स्वागत छ तपाईँहरूलाई यो अर्को भिडियोमा। रमाइलो छ, गाडीमा नाच्दै गाउँदै हिँडेछन् है। आज चाहिँ अब यो चाहिँ अर्को डोमिनार होइन, मेरो डोमिनार होइन, यो अर्को डोमिनार हो। आज चाहिँ यसको अब सर्भिसिङ गर्न जाउँ न त होइन, कति आउँदो रहेछ सर्भिसिङको खर्च, के कस्तो हुँदो रहेछ, कुन मोबिल युज हुँदो रहेछ होइन, म अन्तिममा भन्छु यो भिडियोको। यो खासमा चाहिँ यसको योपालि चाहिँ टपअप हो, ड्रेन चाहिँ होइन। ड्रेन भएको भए चाहिँ अलिकति झन् फुल्ली थाहा हुन्थ्यो, तर योपालि चाहिँ यसको टपअप हो। तर ड्रेनमा पनि के कति लाग्छ म त्यो सबै कुराहरू अन्तिममा भनिदिन्छु नि है। जस्तो हिँड्नै मन लागेन आज, किन हो क्या जिउ गलत गलिरह, त्यही पनि जानै पर्ने छ, के गर्नु गाह्रो छ। यो सर्भिसिङको लोगो नि आइरह, यो 10-10 हजारमा आउँछ क्या यसको चाहिँ। यो अब इन्डियामा 10-10 हजारमा सर्भिसिङ गर्नुपर्ने रहेछ, अनि त्यही भएर यो 10-10 हजार इन्डियाबाट सेट भएर आएको हुँदो रहेछ। अनि नेपालमा यसको लागि भन्ने छुट्टै बुक बनाएकै छैन, अब त्यो मोबिल पनि छैन इन्डियाको लागि, इन्डियामा युज हुने, यहाँ त्यही मोबिल मोटुले हाल्नुपर्छ। त्यही भएर यो चाहिँ मिलाइरहनुपर्छ बेला होइन। तर योपालि ठ्याक्कै एकुरेट भइदिएछ। अनि पहिलो कुरो त त्यहाँ अब रेडरको सोरुम जाउँ, त्यहाँ अस्ति बाइक त किन्यो, सर्भिस म्यानुअलै ल्याउनु बिर्सेछ होइन। त्यहाँ पहिला रेडरको सोरुममा जाउँ, सर्भिस म्यानुअल लिगौँ, अनि त्यसपछि सर्भिसिङ गर्न जाउँ, अनि घर जाउँ, अनि सुतौँ होइन त के कसो। यहाँ सर्भिस सेन्टर सोरुम आइयो गाइज है, यहाँ सर्भिस म्यानुअल लिएर अनि म जान्छु है त।
A few moments later.
So hello guys, फेरि पनि नमस्ते। सर्भिस म्यानुअल स्यानुअल लिएर अब चट्ट फर्क्यौँ है हामी। फर्क्यौँ त के भन्नु, त्यहाँबाट अगाडि गएर फेरि लेफ्ट लाग्यो। ए हिँड्ने बाटो यही हो, क्रिकेट हाइटको तलमाथि तलमाथि गर्ने भयो नि, कहीँ जानु पऱ्यो भने सधैँ हिँड्ने बाटो यही हो। अब यसको सर्भिस सेन्टर जाउँ, सेट ल्याएर होइन, सर्भिस सेन्टर जाउँ, सर्भिसिङ गरौँ। अब सर्भिस सेन्टरमा के नै हुन्छ र अर्को है, सेट लाएर सर्भिसिङ गर्नुपर्छ। अहिले यहाँ आएर बसौँला, अहिले अलिकति हतार छ, 11-12 बज्न लागिसक्यो। जाम प्याक रहेछ भने त अर्को ल्याङ हुन्छ नि त होइन, त्यही भएर छिटो छिटो गर, छिटो छिटो गरेर छिटो छिटो आइहाल्यो भने त सजिलो हुन्थ्यो, सजिलो हुन्थ्यो। यसको चाहिँ अलिकति ह्यान्डल किन बाङ्गो जस्तो छ त्यो नि भन्नुपर्ने रहेछ। मेरो बाइक चलाएर यसको ह्यान्डल चाहिँ अलिकति बाङ्गो जस्तो लाग्यो मलाई चाहिँ। अब मेरो भ्रम नै हुनसक्छ, मलाई जुन बाइक नयाँ किन्दाखेरि मेरो बाइकमा पनि ह्यान्डल बाङ्गो जस्तो लागेको थियो। लास्टै भ्रमिलो मान्छे हो नि म फेरि। मेरो बाइक चलाएर बानी होइन, मेरो बाइक चलाएर यो हुन त डोमिनारै हो, यो नै फरक पर्छ, तर मेरो बाइकमा मैले ह्यान्डल राइजर हालेको क्या, अब त्यो ह्यान्डल राइजर हालेँ अनि के अपराइट भइदिन्छ पोजिसन, कम्फर्टेबल फिल हुन्छ क्या चलाउन। अब र भन्नुपर्दाखेरि चाहिँ यसको चाहिँ यसमा ह्यान्डल राइजर छैन, अलिकति न्युरे जस्तो फिल हुने क्या। हुन त सुरु सुरुमा मैले ह्यान्डल राइजर बिना चलाउँदाखेरि मलाई पनि केही हुँदैन थियो, तर त्यो ह्यान्डल राइजर हालेर त्यसमा युज टु भइसकेपछि यो चाहिँ अलिकति निहुरिनु परे जस्तो फिल हुने क्या। पेन्सन यताउति हुने त हुँदैन, तर अलिकति निहुरिनु परे जस्तो मात्र फिल चाहिँ हुने, फिलको कुरो होइन र। अब सर्भिस सेन्टरको वास पनि हुने भयो होला है, यसो कहिलेकाहीँ त वास गर्नु नि हो, हेरि नसक्नु छ बाइक पनि क्या। मेरो पछाडिको टायरमा ग्रिप छैन, यसको चाहिँ अस्ति भर्खर फेरि टायर कन्फिडेन्स चाहिँ बेग्लै आउँछ क्या चलाउन चाहिँ, फेरि टायरमा ग्रिप छ नि त। बिस्तारो सबै नागरिक जसरी चलाउनुपर्छ, ऱ्यास ड्राइभिङ चाहिँ गर्नु हुँदैन होइन।
बात तो सही है।
बिस्तारै गए अवश्य पुगिन्छ, ढिला गयो भने ठेगान छैन, यसो नै होला नि श्लोक होइन। त्यसलाई चाहिँ एकदम फलो गर्नुपर्छ क्या, धेरै ध्यान दिएर। हामी चाहिँ त्यहाँ राधे राधे जान्छौँ, ए राधे राधे भन्नाले के अरे हर हर महादेव सर्भिसिङ गर्नलाई होइन। एफए एन्ड सन्सको एउटा तिनकुनेमा भयो, अर्को यहाँ पनि एफए एन्ड सन्सकै रहेछ। अनि यो लिएको नि एफए एन्ड सन्सबाटै हो। कस्तो सजिलो छ भने घर नजिकै पनि छ, नजिकै के भन्नु अलिक परै छ, नजिकै जाने भयो भने नजिकै पनि छ, मुटपान चोकमा पनि छ, तर सधैँ आइरहेको ठाउँ यता। अब यस्तै त हो नि, अब जहाँ धेरै गइन्छ त्यहीँ धेरै आइन्छ। भोक भोक पो लाग्नु थाल्यो त। त्यहाँ जाऊँ, बाइक बुझौँ सर्भिसिङ गर्नको लागि, अनि त्यसपछि त्यहाँ बाहिर एकछिन केही खाऊँ, चनासना अन्डासन्डाहरू, अलिक भोक लाग्यो होइन र। यसरी बुढो हुनुभएको बाबाआमाले बिस्तारै बाटो काट्दाखेरि चाहिँ दिनुपर्छ गाइज होइन, आफै धेरै भौतारिँदै जानुहुन्न। सकेसम्म सहयोग गरेको राम्रो, अब सहयोग गर्न पनि सकिँदैन भने बाटो काट्न चाहिँ दिनुपर्छ। आइ नै लाग्यो अब चाहिँ, आइ नै लाग्यो, दुई तिनवटा टर्निङ अन्त फुत्त आइ त गयो होइन। के कसो तपाईँहरूलाई सोधेको क्या मैले, तपाईँहरूलाई के कसो भन्नु
अरे मैं क्या बताऊं मैं?
कमेन्ट गरिदिनु ठिक हो भनेर। कमेन्ट पनि हान्नुहुन्न, लाइक पनि हान्नुहुन्न, सब्सक्राइब पनि हान्नुहुन्न, केही पनि हान्नुहुन्न, किन होला है?
तेरा तो गेम बजाना पड़ेगा।
ऊ अगाडि देखिसक्यो बजाज भनेर आउनु दिउँ, हामी त त्यहीँ जाने त हो नि, यही हतार छ र हामीलाई त। यहाँ छिरौँ ल्याम मलाई सर्भिसिङ यहीँ राखिदिउँ, प्याक हो र, चाबी त्यहीँ छ है, चाबी के छ के छ दाइ खबर? यो सर्भिसिङ गर्नु पऱ्यो योपालि, टपअप होला। सर्भिसिङ गर्न आएर है, सब्सक्राइबर बढाएर घन्टाइदिउँ।
One eternity later.
Finally वासमा गयो है, अलिक टाइम लाग्यो तर वासमा चाहिँ गयो। एयर फिल्टर यस्तो भएको थियो हाइट, यताबाट त खतरा, यताबाट है ठिकै हो। वारेन्टी दायरा तथा सीमाहरू वास हुँदैछ चट्ट बाइक टल्किने भयो धेरै पछि। अब पानी पर्छ के हो आज त, धुम्म छ त बाहिर त, पानी पर्ला जस्तो छ त हो आज त, तर केही छैन। माथि पुग्नुहुन्जेलसम्म पानी नपरोस्, त्यही हो मेन कुरो। त्यसो त जतिसुकै परोस् न।
A few moments later.
हेरौँ कति भएछ, सिलसिल मागौँ, पैसा सुइसा तिरौँ है, कति भएछ हेरौँ, त्यसपछि घर जानुपर्छ है त। निस्क्यो बाइक पनि टल्केर चिलिक्क सेक्सी छ नि हेर्दाखेरि त, हेर्दाखेरि पनि कुदाउँदा पनि सेक्सी छ नि। डोमिनार पो त, डोमिनार कडक चल्ती फिर्ती कोकेन है कोकेन। ल गाइस निस्क्यौँ अब हामी है, सर्भिसिङ सबै भयो, टल्की हा।
जानलाई जानिदिउँ, हामी बिस्तारो जानुपर्छ होइन। सर्भिसिङ गरेर आइयो गाइज होइन। अब कति खर्च निस्क्यो भन्दाखेरि चाहिँ यति छ है, चलाएर यो चाहिँ टपअपमा यति भयो। टपअपमा नि यति चाहिँ लाग्दैन थियो। अब त्यो पेट्रोल फिल्टर र एयर फिल्टर, पेट्रोल फिल्टर र एयर फिल्टर फेरेको भएर अलिकति रन्क्यो पैसा होइन। यो के छिर्यो उकालोमा? ए हेलमेट भित्र के छिर्न झन्डै लडेर हाल्यो। टपअपमा त्यत्रो त लाग्दैन थियो है। टपअपमा अब तपाईँको मोबिल 200 ml बढीमा अथवा सुकाएर हिँड्छ भने त्यो पनि लाग्दैन। अनि त्यही लेबर चार्ज थियो छन चाहिँ। अब योपालि चाहिँ तपाईँको एयर फिल्टर र पेट्रोल फिल्टर पनि चेन्ज गर्नुपर्ने बेला भएछ। अनि त्यो चेन्ज गरेर चाहिँ अलिकति उकास्यो होइन, त्यही 2565 लाग्यो होइन, ए 2665 लाग्यो होइन। टपअपमा नभए त्यसमा अब तपाईँको एयर फिल्टर पेट्रोल फिल्टर घटाउनु भयो भने लगभग त्यस्तै आउँछ, 1000-1500 त्यति नै हुन्छ होइन टपअप चाहिँ। अनि अब फुलको कुरा गर्नुभयो भने चाहिँ मैले यसमा चाहिँ अब मोबिल सुकाएर हिँड्छ, आज मोबिल थप्नु परेन, त्यो मोबिलको पैसा अलिकति बच्यो। अब फुल सर्भिसिङको कुरा गर्नुपर्छ हुन्छ भने चाहिँ फुल सर्भिसिङमा चाहिँ मोटुल एउटा 1700 ml को पऱ्यो होइन, 1700 ml को हाल्नु पऱ्यो। अब त्यो 1 लिटरको लगभग लगभग 2555 छ होइन, 10W50 1 लिटरको 2555 छ। अनि 1700 ml को गर्दाखेरि लगभग लगभग 3600 जति आउनु पुग्छ होइन, त्यस्तै लाग्छ मलाई, 3600 जति आउनु पुग्छ। अनि अब यो यही खर्चमा अब त्यो जोड्नु न कति हुन्छ होइन, 3600 2000 भने 5500, त्यही 5000 6000 मैले भनेकै कुराहरू होइन, त्यस्तै आउँछ। खासै एक्सपेन्सिभ त छैन पाल्नलाई। सर्भिसिङ पनि त अब तपाईँले सोरुममै गर्नु भइरह्यो भने चाहिँ, सोरुममै गरिरहनु भइरह्यो भने चाहिँ तपाईँको 2500-2500मा गर्नुपर्छ होइन। अनि त्यो तपाईँको लेबर चार्ज चाहिँ 790 रुपियाँ लिन्छ लेबर चार्ज होइन। अब भएन म बाहिर गर्छु भन्नुभयो भने चाहिँ तपाईँलाई झन् सस्तो पर्न पुग्छ, किनभने 5-5 हजारमा गर्नुपर्छ तपाईँले। एकैचोटि 5-5 हजारमा गर्दाखेरि सबै मोबिल सोबिल सबै एयर फिल्टर पेट्रोल फिल्टर सबै फेरिदिएपछि आनन्दै हुन्छ। अनि बाहिर गर्नुभयो भने तपाईँको 790 पनि लिँदैनन् होइन, बाहिर गर्नुभयो भने अलिकति लेबर चार्ज नै सस्तो हुन्छ। त्यही हो, खासै एक्सपेन्सिभ त छैन यो पाल्नलाई, माइलेज पनि राम्रै दिन्छ होइन। अनि सर्भिसिङ चार्ज पनि त्यस्तो महँगो छैन, बाइक क्याटेगोरी अनुसार बेस्टै छ होइन। अब केटिएम सेटिएमहरूको मलाई कति पर्छ मलाई थाहा छैन, मैले चढाए पनि छैन अहिलेसम्म होइन, त्यतासँग म कम्पेरिजनै गर्दिनँ होइन। तर 250 हेरिकन चाहिँ तपाईँको पाल्न त्यस्तो गाह्रो चाहिँ छैन। 400को नि यही हो सर्भिसिङ होइन, सर्भिसिङ चार्ज चाहिँ यही हो 400को नि, 400 सकिन्छ सक्न चाहिँ। तर तपाईँले माइलेज चाहिँ अलिकति कम पाउनुहुन्छ 400मा, नत्र तपाईँले माइलेजको लागि एफोर्ड गर्न सक्नुहुन्छ भने चाहिँ 250 भन्दा नि 400 लिनु भन्छु म चाहिँ बेस्ट होइन, किनभने त्यो चलाउनै मजा छ बेग्लै, छुट्टै पावरै बेग्लै छ होइन। 250 भन्दा चाहिँ 400 अब कति 50-60 हजार महँगो होला बढीमा होइन। अब माइलेज तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ होइन, माइलेज अलिक कम दिएर पनि फरक पर्दैन भन्ने सोच्नुहुन्छ भने चाहिँ 250 भन्दा चाहिँ 400 लिनु तपाईँहरूको बेस्टै हुन्छ होइन। अब 250 चाहिँ अब माइलेजलाई नि चाहियो, सबै ओभरअल डेली युज गर्नुहुन्छ भने चाहिँ त्यसको लागि नि बेस्टै छ, त्यसको लागि चाहिँ 250 राम्रै छ होइन, माइलेज राम्रै दिन्छ, सर्भिसिङ त्यस्तो के अरे पकेटै रित्ताउने खाली छैन होइन, देखिहाल्नुभयो। त्यही हो गाइज है। अब यहाँबाट त्यहाँ माथि जाउँ, खाजासाजा खाऊँ, अनि त्यसपछि घर जाउँ होइन, के गर्नु छ र। यसको अलिकति ब्रेक अलिकति भित्र छिरिरहेको थियो, त्यो पनि बनेछ होइन, पछाडिको ब्रेक प्याड पनि फेर्नु पऱ्यो, त्यही भएर 2600 जति आउनु पुग्यो पैसा, नभए 2600 लाग्दैन टपअपमा। खासै अब तपाईँले बाहिर गर्नु भने त त्यो टपअप भन्ने गर्नै पर्दैन, हेर्न चाहिँ पऱ्यो, मोबिल सुकाएर छ भने त परिहाल्यो गर्नुलाई होइन। जस्तै आज मेरो जस्तै अब सर्भिसिङ गर्नलाई ल्याउँदाखेरि अब मैले मेरो मोबिल नि सुकेको थिएन, केही थिएन, मैले त सिधै 5000 गर्दाखेरि ठिक हुन्थ्यो नि त होइन। त्यसरी 5000 गर्नुभयो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ, तर बाहिर गर्नुभयो भने वारेन्टी जान्छ, त्यही हो मेन कुरो भने चाहिँ। अनि यसको अर्को एउटा प्रब्लम मैले भन्नु बिर्सेछु, पानी पऱ्यो भने चिसो भयो भने स्टार्ट लिन अलिकति गाह्रो मान्छ। स्टार्ट लिन गाह्रो मान्छ भन्दा नि भुक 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 हुन्छ क्या, कुदाउँदा कुदाउँदा भक्क पावरै छोडिदिन्छ क्या पानीहरू पऱ्यो। जस्तै अब यो वास गरेर आइयो, पानी पऱ्यो, अब त्यो अलिकति कुदाउनु भक्क पावरै छोडिदिन्छ क्या बेला बेला, त्यही हो, अरू त केही होइन। अब तात्दै गएपछि फेरि नर्मल। ल गाइज है, मैले डोमिनार 250 को बारेमा सबै कुरा कभर गरेँ, मैले आफ्नो ओनरसिप भ्यू पनि दिएँ, के राम्रो के नराम्रो पनि भनिहालेँ होइन। सर्भिसिङ चार्ज सर्भिस पनि देखाइहालेँ के कस्तो हुँदो रहेछ, कति लाग्न आउँदो रहेछ, पाल्न सकिन्छ सकिँदैन होइन। मैले भर्खर सबै बताइहालेँ डोमिनार 250 को बारेमा। अब तपाईँले डोमिनार 250 लिने सोचमा हुनुहुन्छ भने चाहिँ, अब तपाईँले डोमिनार 250 लिने सोचमा हुनुहुन्छ भने चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ बाइक पनि अरू हेरिकन। अब बजाज भनेपछि तपाईँको सर्भिस सेन्टर जहाँ चाहिँ एसेसिबल भयो होइन, मुस्ताङ जानुहोस् जहाँसुकै जानुहोस् होइन, एसेसिबल जाने छ, पार्ट्सहरू पनि इजिली नै अभाइलेबल हुन्छ होइन। अब क्याटेगोरीमा त अरू पनि बाइकहरू छन् होइन। अब तपाईँलाई कुन बाइक कस्तो बाइक चाहिएको होइन, तपाईँले कसरी चलाउनुहुन्छ र त्यो अनुसार तपाईँले लिन सक्नुहुन्छ। अब धेरै कुदाउने भयो केटिएमतिर जानुहोस्, धेरै सिटी फ्रेन्डली चाहिन्छ भने के अरे FZ25 होइन, अनि जिक्सर 25तिर जानुहोस्। अब तपाईँले टुरिङ नै गर्नुहुन्छ, सिटी नै चलाउनुहुन्छ भने तपाईँको लागि यो बाइक यो चाहिँ बेस्टै हुन्छ, कन्सिडर गर्न सक्नुहुन्छ है त। गाइज यहाँ आइयो होइन, एकछिन बस्छौँ हामी, अनि त्यसपछि घर जान्छौँ। के गर्नु, घर जाने सुत्ने, त्यही बाहेक केही कामै छैन होइन। ल गाइज आजको लागि यति है भिडियो, गुड, त्यही है video. Good bye guys, like share comment subscribe सबै गरिदिनु होइन। अनि जसले डोमिनार लिने सोचमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यो ओनरसिप रिभ्यू र यो भिडियो पठाइदिनु, उहाँहरूलाई सजिलो होस् न, कस्तो रहेछ के रहेछ सबै कुरा थाहा होस् न है त। Bye guys.